दक्षिण अफ्रिकाका पूर्वकप्तान तथा विश्व क्रिकेटमा मिस्टर 360 का नामले परिचित ब्याटर एबी डिभिलियर्सले नेपाली क्रिकेटको खुलेरै प्रशंसा गरेका छन्। उनले नेपाललाई एक खतरनाक र डरलाग्दो टिम भनेर चिनाउँदै अन्तर्राष्ट्रिय स्तरमा अझ बढी अवसर उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। डिभिलियर्सले भारतीय पत्रकार शुभाङ्कर मिश्रासँगको कुराकानीमा भनेका छन्, नेपाल एक अद्भुत टिम हो। नेपाली खेलाडी धेरै टाढासम्म आइपुगेका छन्। अहिलेको अवस्थामा नेपाल निकै खतरनाक क्रिकेट टिम हो। अब उनीहरूमा स्थायित्व ल्याउनु पर्ने जरुरी छ। त्यसका लागि धेरै खेल्न पाउनुपर्छ। नेपाली टोलीले गत वर्ष सम्पन्न T20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध साहसी प्रदर्शन गरेको थियो, जहाँ नेपाल एक रनको झिनो अन्तरले पराजित भयो। विश्वकप जस्तो ठूलो मञ्चमा नेपालले देखाएको त्यस्तो प्रकारको प्रतिस्पर्धात्मकता विश्व क्रिकेटकै नजरमा परेको थियो र यही प्रसङ्गलाई टेकेर डिभिलियर्सले नेपालप्रति गहिरो सम्मान प्रकट गरेका हुन्। उनको भनाइमा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल जस्ता टिमलाई ठूला टोलीको पनि जिम्मेवारी हो। उनको प्रतिक्रिया नेपाली क्रिकेट प्रेमीका लागि मात्रै होइन, नेपाल क्रिकेट संघ क्यान र आइसिसी जस्ता निकायका लागि पनि प्रेरणा र दबावका रूपमा आएको छ। विश्व क्रिकेटका एक सुपरस्टारबाट यस्तो समर्थन पाउनु नेपाली क्रिकेटको हालको उचाइ र सम्भावनाको एक अन्तर्राष्ट्रिय स्वीकृति पनि हो। कुरा यतिमा मात्रै सीमित रहेन। अन्तर्वार्ताको क्रममा डिभिलियर्सलाई केही वर्ष अघि चर्चामा रहेको एउटा विषय पनि सम्झाइयो। त्यो हो एभरेस्ट प्रिमियर लिग EPL खेल्न नेपाल आउने कुरा। यसबारे डिभिलियर्सले पुष्टि गर्दै भने, हो, मलाई सम्पर्क गरिएको थियो, तर त्यति बेला मेरो व्यस्त तालिका भएकाले त्यो सम्भव भएन। अहिले म छोटो अवधिका लिगहरूमा मात्र संलग्न हुने गरेको छु। उनलाई नेपाल प्रिमियर लिग NPL खेल्ने सम्भावनाबारे पनि प्रश्न सोधिएको थियो। जवाफमा डिभिलियर्सले ढोका बन्द नगरेर आशा खुला राखे, भने भविष्यमा केही हुन सक्छ, त्यसबारे अहिले त कसैलाई थाहा हुँदैन, तर हेरौँ। आउँदो संस्करणको NPL November डिसेम्बरमा गर्ने क्यानको योजना छ र क्यान अहिले मिनी अक्सनको तयारीमा छ। आसन्न NPL को अक्सन साउन 24 गते हुनेछ। अक्सनका लागि 458 खेलाडीले नाम दर्ता गरेका थिए। दोस्रो संस्करणको NPL मा पनि 8वटा टिमको सहभागिता रहनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।